म्युजिक स्टोर नेपाल प्राली प्रस्तुत गर्दछ।
कस्ताे भाग्य मेराे।
गाउँ नि जानुपर्ने, हाम्रो लथालिङ्ग छ उहाँ है बाबु, कहिले जाने हो?
जानु त जाने आमा, तर भर्खरै अफिसमा जागिर पाएको छु एउटा सानोतिनो भयो नि।
कति रमाइलो रहेछ है यहाँ त।
त्यही त भने।
कतै तिमीले मलाई धोका त दिँदिनौ?
कहाँ दिनु, दिन्न नि।
कता कता मलाई त शङ्का लाग्छ यार।
ईशा, के छ हालखबर?
ठिकै छ।
जान लागि
बजारतिर जान लाग्यो।
अनि आजकल त फोन पनि गर्दिनौ।
अफिस जान लाग्यो। अनि तिमी कता नि?
म नि अफिस जान लाग्यो।
ए हो र, जाउँ न त त्यसो भए, सँगै जाउँ न त है। ल।
आमा।
बाबु, कता हिँडेको तिमी?
अफिस जान लाग्यो आमा। मैले खाना खाएँ, हजुरको लागि खाना ढाकेर राखिदिएको छु, खाना खानु होला है।
हुन्छ।
तपाईँलाई माया गर्न सक्दिनँ, जुन दिन थाहा पाउनुहुनेछ त्यो दिन मलाई छोड्नुहुनेछ, त्यसैले मैले त्यो दिन आउनुभन्दा अगाडि नै तपाईँलाई माया गर्न सक्दिनँ।
म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ।
सर, त्यसो नभन्नु, आफूले आफूलाई सम्हाल्नु सर।
कसरी सम्हालौँ, जतिखेर पनि तिम्रै यादले बिरोलिरहन्छ। सुरजजी, यसपालिको बालुवा चाहिँ एकदम राम्रो परेछ है।
मनोजजी, आखिर अर्डर कसले गरेको?
त्यो त हो।
नमस्ते।
नमस्ते।
हाम्रो स्टोरमा अलिअलि सामान सकिरहेको थियो, अनि त्यही भएर सरहरूलाई यसो जानकारी गराउँछु भनेर।
सामान? सुरजजी, त्यो अस्ति मैले चेक राखिदिएको थिएँ, चेक लिएर पठाइदिनु होला।
मसँग यहाँ सिग्नेचर गरेर चेक छ, यो लिएर जाऊ। अनि कति पैसा चाहिने त्यति निकाल है, र क्यास निकाल, अनि रासन लिएर आऊ है।
के छ हालखबर?
ठिकै छ। अनि हजुरको?
मेरो पनि ठिकै छ। ऐ सुन न, एकछिन आँखा बन्द गर न।
किन?
बन्द गर भनेपछि बन्द गर न।
ल, किन बन्द गर्नु?
काम छ।
ए, बन्द गर्दिनँ म।
गर न।
ल, के भयो ल?
आँखा बन्द गर, नहेर है त। ल हेर आँखा।
Wow, mobile.
तिम्रो लागि यो सानो गिफ्ट।
Thank you.
सानो कुरा भने thank you भन्नुपर्छ। मैले त आफ्नो सम्झेर पो तिमीलाई गिफ्ट दिएको त। बेला बेलामा फोन गर्नु नि है। ओके, अहिले अलिकति हतार छु, पछि भेट्छु ल।
ल, मेरो पनि घरमा काम छ।
बाई।
कस्ताे भाग्य मेराे।
नि भान्जा नि कस्ता नि किताबहरू नि लथालिङ्ग पारेर छोडेका छन्, ओछ्यान पनि बिगारेका छन्। फेरि भोलि अफिस जाने बेलामा मेरो फाइल खै भनेर मलाई गाली गर्नलाई कस्ता चाहिँ भान्जा परेछन् भने यी साह्रै फटा।
होइन, के भयो मामा, एक्लै गुनगुन गुनगुन
यो भान्जा सबै लथालिङ्ग छ, लथालिङ्ग छ र कता हिँडेको?
अनि किन कराउनु भएको यति घाँटी सुक्ने गरेर?
अब तिमी सबै लथालिङ्ग बनाएर हिँड्छौ, सबै मैले हेर्नुपर्छ, कराउनु परेन।
मेरो प्यारो मामा हुँदा हुँदै मलाई के टेन्सन भने?
तिमी धेरै फुर्किरहेछौ।
मामा, मेरो आमा भने पनि बाबा भने पनि हजुर त हो नि। हजुर बाहेक मेरो यो संसारमा अरू कुनै छ र?
त्यो त हो नि।
छोडिदिनुहोस् मामा यो कुरा। अनि छ नि मामा, मामा कहाँ जान्छु भन्नुभएको थियो आज?
आज यसो मन्दिरतिर घुम्न जाउँ भनेको, त कहाँ जानु र?
हुन्छ मामा, म एकछिन रेस्ट गर्छु, थाकेछु निकै होइन, आज बिदाको दिन।
भरे म आउँदा फेरि ओछ्यान सबै लथालिङ्ग बनाएर किताब छरेर बस्ने चाहिँ होइन नि मान्छे। त्यति कुरो भयो।
ओके मामा, ओके, हस्।
ल म यसो डुलेर आउँछु।
हुन्छ मामा, म पनि थकाइ लाग्छ, आज बिदाको दिन यसो एकछिन पल्टिन्छु।
आमा, मैले गाउँ जानको लागि अफिसमा छुट्टी त लिएँ, हामी अब एक दुई दिनमै गाउँ जानुपर्छ।
हुन्छ बाबु, नानी पनि बाहिर गएकी छिन्, अहिले आएपछि कुरा गरौँला नि त है।
हजुर। ए हुन्छ, कता टाढै गएको होइन?
है साथीहरूसँग बाहिरतिर गएकी उनी।
ए हुन्छ, आएपछि भन्नु, अनि हामी चाँडै नै जानुपर्छ भोलि पर्सिमै।
हुन्छ बाबु।
हुन्छ आमा। 3-4 दिन भयो यो कपाल एकदम चिला छ है, म यसो कपाल काटेर आउनु पर्यो, तपाईँ बस्दै गर्नु।
हुन्छ हुन्छ बाबु।
हस्।
हेलो, नमस्ते।
नमस्ते सर।
अनि कता जान लाग्यो तिमी?
बाहिर जानु लाग्यो तपाईँ?
म पनि एकछिन यहाँ साथीहरूले बोलाइरहेको थिएँ, त्यही भएर जान लाग्यो।
ए
अनि के हो एन्जल, आजकल त मनोज सरसँग खुब देखिन थालेछौ तिमी।
त्यस्तो होइन सर, एउटा बाटो पर्दा लिफ्ट मात्रै दिनुभएको।
ओ my God, बाटो त्यो त मलाई पनि हल्का थाहा छ।
ओके सर, अहिले मलाई अलि हतार छ, म जान्छु।
Okay bye.
By.
निशाको phone.
Hello दिपकजी, हामी 2-3 दिनमा अब गाउँ जाँदैछौँ।
hello, के भन्दैछौ तिमी?
गाउँ जानुभन्दा अगाडि म तपाईँलाई भेट्न चाहन्छु।
ल म तिमीलाई भेट्छु अहिले भरे, त्यो पुरानो ठाउँमा हो।
ल हुन्छ।
हस्, ओके बाई।
सृष्टि सुन्न सृष्टि, खै हाम्रो प्लान त अहिलेसम्म सक्सेस हुन सकेन,
किन के भन्छ यो?
किनकि अब सन्तोषले मेरो माया नै स्वीकार्दैन।
कसरी बुझोस् माया? ओरिजिनल माया भए पो स्वीकार्छ।
त्यो पनि हो। अनि तिम्रो चाहिँ सुरजसँग के हुँदैछ?
सुरजलाई त मैले आफ्नो औलामा नचाएको छु।
बधाई छ तिमीलाई।
हेर्दै जाउँ न मैले के गर्छु।
ल जाउँ।
आमा?
आइस बाबु, कपाल काटियो?
आएँ आमा।
कपाल त निकै मसिनो पारिछस्।
हजुर अलि धेरै नै चिला थियो, अनि काटिदियो भने मसिनै बनाइदियो, ठिकै छ, पलाइहाल्ला। साँच्ची आमा एकदम भोक लागिरहेको छ, बिहान छिटै खाजा खाएको, अहिले खाना खाने बेला भयो, म कपाल नुहाएर आउँछु, तपाईँ खाना पस्किँदै गर्नु है।
हुन्छ।
त्यो सुरजलाई त मैले जालमा फसाएँ, अब पालो मनोजको। सृष्टि, तँलाई चाहिँ मान्नै पर्छ, एक न एक दिन त त्यो मनोज मेरै जालमा।
सन्तोष कहाँ जान लागेको?
मिस नमस्ते।
ए मिस नभन न, खालि मिस भन्छु कि तिमी, जिना भन न।
मिस, तपाईँले जे सोच्नु भएको छ त्यो नसोच्नुहोस्, अब हामी चाँडै नै घर जाँदैछौँ र तपाईँले मभन्दा हजारौँ गुणा सयौँ गुणा राम्रो मान्छे पाउनुहुनेछ, त्यसैले मलाई बिर्सिदिँदै बेस हुन्छ। हस् त, नमस्ते।
सरले सृष्टिलाई लिएर हिँडिरहेको छ, केही गडबड छ यहाँ, पत्ता लगाएरै छाड्नेछु।
कस्ताे भाग्य मेराे।